चापाका देश उर्लेको छ। एकचोटि नेपालको भविष्य सुन्दर बनाउनको लागि सारा नेपाली जनता यो खुल्ला मञ्चमा उर्लिरहेको छ। एकचोटि जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। व्यवस्थित ढङ्गले जुलुसलाई अगाडि व्यवस्थित गरिदिनु होला। स्वयंसेवक साथीहरूले पछाडिबाट आउँदै गरेको जुलुसको जनसागरलाई को समस्या हुन सक्छ, त्यसैले गर्दाखेरि अहिले नै स्वयंसेवक साथीहरूले जुलुसलाई क्रमशः अगाडि ल्याउनु होला। हाम्रो जुलुसको जनसागर रोकिएको छैन, निरन्तर अगाडि बढिरहेको छ। अब तुरन्तै हाम्रो जुलुसलाई अगाडिपट्टि बिस्तारै बिस्तारै सार्नु होला। मगर समुदाय
यो तनहुँ जिल्लाबाट आएको झाँकी हाम्रो मञ्चमा प्रवेश गरेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। खुलैमा खास खास अवधिमा खुला मञ्चमा मानव सागर उर्लने गरेको छ र त्यो मानव सागरले सदैव जनताप्रति नेपालका दलाल पुँजीपतिहरू, नेपालका दलाल सत्ताका मतियारहरूको छातीलाई नेपाली जनताले कुल्चे जफ्तै गरे।
साउन्ड मिलाइदिनु होला एकछिनलाई उहाँहरूलाई। झाँकी प्रस्तुत हुँदैछ, साउन्ड मिलाइदिनु होला। अहिले झाँकी प्रस्तुत हुँदैछ संयुक्त मगरात प्रदेशको। उहाँहरू जसरी पानीले स्वागत गरिरहेको छ, एकछिनपछि हुरी आउन सक्छ, हुरीलाई पनि हाम्रो स्वागत छ।
एकचोटि हो कि होइन? हाम्रो हो कि होइन? माओवादी सरकार क्रान्ति गर्दैछ, माओवादी सरकार अघि अघि बढ्दैछ, अघि अघि छ, माओवादी सरकार क्रान्ति गर्दैछ, माओवादी सरकार मगरहरू अघि अघि बढ्दैछ, माओवादी सरकार क्रान्ति अघि अघि बढ्दैछ, माओवादी सरकार क्रान्ति गर्दैछ, माओवादी मगरहरू अघि अघि बढ्दैछ, माओवादी क्रान्ति।
यसरी नै भक्तपुरको झाँकी पनि आउँदैछ।
मौका मगरहरू अघि अघि बढ्दैछ।
भक्तपुरको झाँकी जोरले जोरले मगरहरू तनहुँका हामी झाँकी प्रस्तुत गरिसक्नु भएको छ। यसरी नै अब तपाईँहरूको बिचमा अरू झाँकी पनि आदरणीय जनसमुदायहरू।
झाँकीलाई धेरै धेरै धन्यवाद भन्दै यो देश मञ्चले आज हामीलाई साथ दिएको छ। यहाँहरूको साथमा खाता हुन सक्छ। मञ्चको यो आँगनबाट, यो मैदानबाट हामी नेपाली निर्णय लिएर जानेछौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। हाम्रो कार्यक्रम हामीले जानकारी पाएका छौँ। हामी कार्यक्रमलाई औपचारिकता दिँदै रेडियो।
जनताको विजय एउटा निश्चित मूल्यसहित अगाडि आउने परिघटना हो। त्यो परिघटनामा हामीले चाहन्थ्यौँ, तपाईँ हामी सबैले एकचोटि प्रण गरेका थियौँ, 52 साल फागुन 1 गते म शहीद हुन पाऊँ भनेर हामी तयार भएका थियौँ। हाम्रो जनताको मुक्तिको लागि, हाम्रो देशको स्वाधीनताको लागि, हाम्रो आउँदो नयाँ पुस्ताको लागि, यो विश्वमा श्रमिक वर्गको लागि आवश्यक पर्दाखेरि हामी बलिदान हुन पाऊँ भन्ने हाम्रो इच्छा थियो र हामी सहभागी बनेका थियौँ। हामी आयौँ, लड्दै हामी यहाँसम्म आएका छौँ र त्यो अभियानमा त्यो सौभाग्य हामीलाई प्राप्त नभए पनि हामीसँगै सङ्घर्षमा डट्नुभएका हाम्रा थुप्रै आदरणीय साथीहरू, कमरेडहरू, योद्धाहरू, सिपाहीहरू, जनमुक्ति सेनाका कमरेडहरू शहीद हुनुभएको छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। हाम्रा साथीहरू बेपत्ता हुनुभएको छ। आज पनि उहाँहरूको कुनै यो देशमा उनीहरूको तर्फबाट, म हाम्रो कुरा गर्न गइरहेको छैन, राज्यमा कुनै लेखाजोखा गरिएको छैन।
म हाम्रा बेपत्ता आदरणीय योद्धाहरूलाई विशेष सम्मान र स्मरण गर्न चाहन्छु। यो क्षणमा म घाइते योद्धाहरूप्रति पनि गौरव गर्न चाहन्छु र तपाईँहरूलाई म सम्मान गर्न चाहन्छु। र जनमुक्ति युद्धमा, जनयुद्धमा र आजसम्म नेपाली क्रान्तिमा भाग लिने तपाईँ सबै नौजवानहरू, जनमुक्ति योद्धाहरू, जनसमुदायहरू र साथ दिने जनसमुदायहरूमा म गौरव गर्न चाहन्छु यो क्षणमा। आदरणीय जनसमुदायहरू, हामीलाई राम्रोसँग थाहा छ, आज हाम्रो यहाँ मोतीमाया आमा आउनुभएको छ, हाम्रो हरिमाया दिदी आउनुभएको छ, उहाँहरूसँग मेरो सधैँ भेट हुने गर्छ। तपाईँहरू धेरैसँग यो मञ्चमा बस्ने धेरै हाम्रा कमरेडहरू शहीद परिवार हुनुहुन्छ, यो मञ्चमा बस्ने धेरै बेपत्ता योद्धा हुनुहुन्छ, तपाईँहरू कैयौँ यो हुनुहुन्छ। मलाई लाग्छ यो चौरमा अहिले गणना गर्ने हो भने हजारौँ हाम्रा शहीदहरूका तपाईँहरू आफन्तहरू हुनुहुन्छ। हामी छौँ, हामी लड्दै यहाँसम्म आएका छौँ। तपाईँहरू सधैँ भन्ने गर्नुहुन्छ हाम्रो के हुन्छ, जहाँ गए पनि तपाईँहरूले स्मरण गर्ने गर्नुहुन्छ यो देशमा बेपत्ताहरूको स्थिति के हुन्छ। अघि हाम्रो एक राज कमरेडले पनि यहाँ भन्नुभयो, अरूले पनि भन्ने गर्नुहुन्छ शहीदहरूको के हुन्छ। हो, हामीलाई आशा थियो, हामीले चाहेका थियौँ, हामीले गल्ती गरेका थिएनौँ। हामीले यो देशमा हाम्रो जनताको लागि लड्ने कुरा हाम्रो गल्ती थिएन। यो देशको स्वाधीनताको लागि माओवादीले बलिदान गर्नु हाम्रो गल्ती थिएन। यो देशमा हाम्रा नौजवानहरूको नयाँ भविष्यको सुनिश्चितताको लागि माओवादीले जनक्रान्तिमा हाम फाल्नु र बलिदान गर्नु हाम्रो गल्ती थिएन, त्यो गौरवको कुरा थियो। तर आज सबैलाई एउटा पीडा छ, बलिदान गर्ने परिवारका कमरेडहरूलाई एउटा पीडा छ, बेपत्ता योद्धाका परिवारहरूलाई पनि केही न केही पीडा छ। र तपाईँहरू यो मैदानमा उपस्थित हुनुभएका माओवादी, माओवादी समर्थक, सहयोगी सबैलाई पीडा छ कि शहीदको मूल्य के हो, बेपत्ता योद्धाहरूको मूल्य के हो, यो तपाईँहरू सबैलाई पीडा छ। तर म यहाँ भन्न चाहन्छु, अघि राज कमरेडले भन्नुभयो, तपाईँले यो राज्यको केन्द्रबाट, सिंहदरबारबाट, आइसिसी भवनबाट या तपाईँको चाहिँ बालुवाटारबाट हेर्नुभयो भने पीडा हुन सक्छ। एकछिनको लागि हामीलाई पनि पीडा हुन्छ, हामी सम्झिने गर्छौँ। तर हामीलाई के छ भने हामीले सबै हाम्रा अपेक्षाहरू थिए, हामीले चाहेका थियौँ कि बालुवाटारले हाम्रो रगतको अवमूल्यन गर्ने छैन, हामीले चाहेका थियौँ सिंहदरबारले हाम्रो रगतको अवमूल्यन गर्ने छैन, हामीले चाहेका थियौँ कि आइसिसी भवनले हाम्रा बेपत्ता योद्धाहरूको अवमूल्यन गर्ने छैन, हामीले चाहेका थियौँ कि विस्तृत शान्ति सम्झौताबाट यहाँसम्म आएका दलहरूले, राजनीतिक शक्तिहरूले, अन्तर्राष्ट्रिय समुदायले हाम्रा बलिदानहरूको अवमूल्यन गर्ने छैन। हामीलाई आशा थियो, हामीले मेहनत पनि गऱ्यौँ। तर हामीले आज 10 वर्ष गुजार्दै गर्दाखेरि, शान्ति प्रक्रियाको एउटा प्रक्रिया पार हुँदै गर्दाखेरि हामीले देख्यौँ बालुवाटारले हाम्रो रगतको उपहास गरेको छ, हामीले देख्यौँ सिंहदरबारले उपहास गरेको छ, आइसिसीले उपहास गरेको छ, दलका नेताहरूले विस्तृत शान्ति सम्झौतामा उभिएर अपमान गरेका छन् शहीद र हाम्रो बलिदानलाई। तर म भन्छु जनताले यो कुरा बिर्सेको छैन, हामीले बिर्सेका छैनौँ। र हामी भन्छौँ तिमीहरूले यदि त्यो अपेक्षालाई पुरा गर्दैनौ भने, तिमीहरू गर्न तयार छैनौ, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर यसको मतलब यो हुन सक्दैन हाम्रो शहीदहरू अपमानित हुन्छन्, हाम्रा बेपत्ता योद्धाहरू अपमानित हुन्छन्, हाम्रो रगतको मूल्य रहने छैन। हामीलाई यो थाहा छ कि एक दिन यो देशमा जनताले मुखबाट उच्चारण गर्ने गरी, मुखबाट सबैले स्वीकार गर्ने गरी हाम्रो शहीदको मूल्य स्थापित हुनेछ यो दिनमा, यो देशमा। तपाईँले यो कुरा राम्रोसँग हेक्का राख्नुहोला। आज हाम्रो बेपत्ता योद्धा र शहीदहरूको रगतलाई भऱ्याङ बनाएर तपाईँहरू सत्तामा पुग्नु भएको छ। हामीले भनेका छौँ नेपाली काङ्ग्रेसको ज्यान राजतन्त्रको जेलभित्र जानेवाला थियो। गिरिजा प्रसाद कोइराला र उनीहरूका वरिपरि आसेपासे मान्छेहरूको जीवन ज्ञानेन्द्रको जेलभित्र बित्नेवाला थियो। राजतन्त्रभित्र उनको सिद्धिनेवाला त समाप्त भएका थिए। गाउँबाट जनताले लखेटेका थिए र सहरबाट राजतन्त्रले सखा पारेको थियो। आजका राजनीतिक शक्ति हौ भन्नेहरूलाई एमालेको जीवन जेलभित्र थियो। माधव नेपाल र केपी ओलीको हात र खुट्टामा नेल र हत्कडीहरू थिए। हामीलाई राम्रोसँग थाहा छ जनमुक्ति सेनाले तोडेर बाहिर ल्याएको, तिमीहरूलाई जेलबाट बाहिर ल्याउने काम जनमुक्ति योद्धाहरूले गरेका हुन् र जनमुक्ति सेनाले गरेको। तिम्रो हातको हत्कडी फुत्काउने काम तिमीहरू पार्टीले होइन, तिमीहरूले होइन, जनमुक्ति सेनाले गरेको र नेपालको माओवादी आन्दोलनले गरेको, त्यो हामीलाई राम्रोसँग थाहा छ। तर तिमीहरूले त्यो कुरालाई जसरी अपमान गर्न खोज्दैछौ आज, जसरी तिमीहरूले विभिन्न विदेशी शक्तिको इसारामा माओवादी र यसको आन्दोलनलाई, यसको मूल्यलाई बदनाम गर्न खोज्दैछौ, त्यसको मूल्यमा जन्म आज यसो तपाईँले सुन्नुभयो, हाम्रो बेपत्ता योद्धाहरूलाई अपमान गर्दै बेचेर खाएको जस्तो, कैयौँले किनेको जस्तो, कैयौँले बेचेको जस्तो, मूल्यहीन बनाएको जस्तो र उनीहरूको बारेमा लेखाजोखा गर्ने कसैलाई कोही मतलब नभएको जस्तो। र उल्टो मैले हामी के देख्दैछौँ भने बलिदान गर्ने, लड्ने, वीरतापूर्ण योगदान गर्ने मान्छेहरूलाई आज अपराधीको जस्तो जेलमा सडाउने प्रयत्न भइरहेको छ, मुद्दा लगाइँदैछ। सर्वोच्च अदालत भनाउने यहाँको एउटा प्रतिक्रियावादीहरूको अड्डाले जनताको विरुद्धमा फैसला गर्ने दुस्साहस पनि गर्न खोज्दैछ। हामी हेरिरहेका छौँ, हामीले हेरेका छौँ अरू प्रतिक्रियावादी।
शहीद र बेपत्तालाई अपमान गर्ने जो प्रयत्न यहाँ भइरहेको छ, हामीले चुनौती दिएका छौँ। हामीले भनेका छौँ, बेपत्ता योद्धाहरूको यदि बलिदान नभएको भए, यदि शहीदहरूको मूल्य नभएको भए, माओवादी पार्टी र त्यसको आन्दोलनको योगदान नभएको भए नेपालको आजको स्थिति अर्कै ठाउँमा हुन्थ्यो। तर आज तिमीहरूले जो गरेका छौ, हामीले भनेका छौँ कि आज तिमीहरूले नसुनेको जस्तो गरे पनि, तिमीहरूले बेवास्ता गरे पनि, तिमीहरूको तर्फबाट माओवादी र योद्धाहरूलाई अपमान गरे पनि हामीले चुनौती खडा गरेका छौँ। आजको दिनबाट हाम्रो माओवादी पार्टी पुनर्गठन भए यता हामीले चुनौती खडा गरेका छौँ। यदि तिमीहरूले हामीसँग भएका सहमतिहरूलाई, हामीसँगका सहकार्यहरूलाई इमान्दारीपूर्वक पालना गरेनौ भने हामीले एक वर्ष अगाडि यही रत्नपार्कबाट हामीले चाहिँ घोषणा गरेका थियौँ, तिम्रो सत्ताको विरुद्धमा अर्को सत्ता आउँछ, तिम्रो सत्ताको विरुद्धमा अर्को सत्ता आउँछ, तिम्रो कानुनको विरुद्धमा अर्को कानुन आउँछ र तिम्रो राज्य सत्ताको विरुद्धमा नयाँ राज्य सत्ता अगाडि आउँछ। हामीले यो कुरा भनेका थियौँ जनसमुदायले। आज शहीदहरूलाई, आज तपाईँको बेपत्ता योद्धाहरूलाई जसरी अवमूल्यन गर्ने, उहाँहरूका योगदानहरूलाई बेचेर खाने, किनेर खाने र हुँदै हुँदै गएर मलाई कस्तो अनुभूति हुन्छ भने यदि यिनीहरूको तागत पुग्ने भए शहीदलाई पनि यिनीहरूले फाँसीमा लट्काउँथ्यो होला, बेपत्ता योद्धाहरूलाई पनि यिनीहरूले जेल हाल्थ्यो होला। किनकि यिनीहरूको राज्य सत्ता ढाल्नुको निम्ति योगदान गर्ने, बलिदान गर्ने मान्छेलाई यिनीहरू आज अपराधी बनाउनको जो कोसिस गर्दैछन्, शहीद भएका मान्छेहरूलाई पनि यो गर्थ्यो होला। हामी भन्छौँ तिम्रो तागत भए ठिक छ। केही दिन अगाडि मेरो बालकृष्ण ढुङ्गेलसँग कुरा पनि भएको थियो, उहाँहरू अहिले भूमिगत जस्तो हुनुहुन्छ, अथवा धेरै साथीहरू अहिले जिल्ला जिल्लामा रिपोर्ट आउने गरेको छ कि माओवादीको घरमा फेरि म्यादहरू टाँसिन थालेका छन्, माओवादीहरूलाई फेरि मुद्दा दोहोऱ्याइन थालेको छ। या प्रचण्ड त हामीले हेऱ्यौँ, प्रचण्डजी त रुँदै के आफै सरकारमा हुनुहुन्छ, आफै सरकारसँग रुन गइराख्नु भएको छ, वार्ता गर्ने भनिराख्नु भएको छ। अनि हामीलाई बोलाउनु भयो, हामी त तपाईँ जानुहोस्, हामीले चुनौती दिएका छौँ। हाम्रो घरमा म्याद टाँसिँदाको भोलिपल्ट केपी ओलीको घरमा पनि म्याद टाँसिन्छ यो देशमा। यो हामीले भनेका छौँ। यो कुनै लुकाइ छिपाइको कुरा होइन, यो कुनै धम्कीको कुरा पनि होइन, यो कुनै असत्य कुरा पनि होइन। हाम्रो घरमा हाम्रो योद्धाहरू गिरफ्तार हुँदाको दिन हिजो जनयुद्धमा मेसिकार गर्ने मान्छेहरूलाई गिरफ्तार गरिन्छ। यो पनि तपाईँहरूले राम्रोसँग हेक्का राखे हुन्छ र त्यसको बदला पनि हुनेवाला छ। हामीले हिजो पनि भनेका थियौँ र आज म यहाँबाट भन्छु, तिमीहरू यो सम्भव छैन, यो गर्न सम्भव छैन कि यो जनमुक्ति आन्दोलनमा बेपत्ता हुने हाम्रो योद्धाहरूको मूल्य यो देशको श्रेष्ठ मूल्य हो। जनयुद्धमा बलिदान गर्ने शहीदहरूको मूल्य यो देशको श्रेष्ठ मूल्य हो। माओवादी आन्दोलन जनयुद्धमा योगदान गर्ने जनताको सहभागिता श्रेष्ठ मूल्य हो। त्यसको कदापि पनि कसैले पनि अन्त्य गर्न सक्ने छैन। बरु जसले त्यसलाई षड्यन्त्रपूर्वक अन्त्य गर्ने दुस्साहस गर्छ या सपना देख्छ, कालो सपना देख्छ, योद्धाहरूलाई होइन, हाम्रो बेपत्ता योद्धाहरूलाई यहाँ तपाईँ गणना नगरेर नामी अथवा मेट्छु भन्ने जसले कल्पना गरेको छ, एक दिन हाम्रो बेपत्ता योद्धाहरूलाई मेट्न चाहने, हाम्रो शहीदहरूलाई मेट्न चाहने, माओवादी आन्दोलनलाई मेट्न चाहने मान्छे यो धरतीबाट मेटिने कुरामा कसैले शङ्का गर्नु हुँदैन। यो हामीले देखेका छौँ। त्यसकारण म आजको दिनमा हाम्रो शहीद परिवारहरूलाई, बेपत्ता योद्धाका परिवारहरूलाई, घाइते कमीहरू हो चिन्ता छ, तर चिन्तामा बस्नु हुँदैन। हाम्रा लेनिनले एकचोटि भन्नुभएको थियो, कम्युनिस्टहरूको जिम्मा भनेको चिन्ता गर्ने मात्र होइन, चिन्तन पनि गर्नुपर्छ। यो देशलाई कसरी पार लगाउने? अहिले हामी तपाईँले हेर्नु हो, देश एउटा चौरमा छोडिएको वस्तु जस्तो भएको छ, कसैले जिम्मा नलिने जस्तो भएको छ, देशका समस्याहरू असरल्ल परेका छन्। के तपाईँ हामी निराश भएर जान सक्छौँ? के प्रतिक्रियावादीहरूले हाम्रो शहीदको मूल्याङ्कन गरेनन् भनेर हाम्रो शहीद परिवारहरू निराश हुन मिल्छ? के प्रतिक्रियावादीहरूले बालुवाटार र सिंहदरबारबाट हाम्रो विरुद्धमा फैसला गरेर भने हाम्रा बेपत्ता योद्धाका परिवारहरू चिन्ता गर्न मिल्छ? के हामी हिजो जनताको पक्षमा लड्ने योद्धा घाइतेहरू आज केही समय हाम्रो हिसाब भएन भनेर हामी यताउता हुन मिल्छ? मलाई लाग्छ हो, एकछिन त त्यस्तो पनि पर्छ, तर तपाईँहरू चिन्ता नमान्नुहोस्, त्यसको हिसाब हुन्छ, त्यसको हिसाब गरिन्छ। र यो देशमा आज जसले तपाईँ हामीलाई त्यो गर्न खोजेका छन्, त्यो कदापि त्यो कालो सपना यो देशमा सफल हुने छैन। मैले तपाईँहरूको बिचमा भन्ने कुरा यो र शहीद परिवार, हाम्रो बेपत्ता योद्धा परिवारलाई यहाँ मञ्चबाट म आश्वासन दिन चाहन्छु। अघि एक राजकुमारले भन्नुभयो त्यो कुरा सत्य हो, उहाँ आउनुभएको थियो, उहाँ मात्रै होइन, उहाँहरूको टिम एउटा आएको थियो बेपत्ता योद्धाबाट, त्यसपछि गएर शहीद परिवारबाट आउनुभएको थियो र उहाँले सोध्नु पनि भएको थियो। मैले धेरै कुरा त गरेको छैन, हाम्रो पार्टीको सुस्पष्ट दृष्टिकोण छ, हामीले अगाडि सारिसकेका छौँ। तर मैले उहाँलाई एउटा कुरा भनेको छु, त्यो म यहाँ पनि भन्न चाहन्छु। हामीले पार्टी पुनर्गठन गरेको कुरा, हामीले माओवादीमा एउटा नयाँ विद्रोहको सङ्घ घोष गरेको कुरा, हामीले यो देशमा एकीकृत जनक्रान्ति संश्लेषण गर्ने कुरा कुनै बार्गेनिङको लागि होइन, मन्त्रीको लागि होइन, पदको लागि होइन, कुर्सीको लागि होइन, पैसाको लागि होइन, सुविधाको लागि होइन। म यहाँ फेरि पनि भन्छु, हाम्रो एउटा मात्रै सपना छ, एउटा मात्रै हाम्रो सङ्कल्प छ, एउटा मात्रै प्रतिबद्धता छ। फागुन 1 गते भित्तामा पोस्टर टाँस्दै गर्दा हामीले देखेको सपना, नेपालमा सामन्तहरूको राज्य सत्तालाई अन्त्य गर्ने, नेपालमा दलाल पुँजीपतिहरूको सत्तालाई अन्त्य गर्ने, नेपालमा विदेशी तत्त्वहरूको चलखेललाई अन्त्य गर्ने, नेपालको नौजवानहरूको अन्धकार भविष्यलाई अन्त्य गर्ने र एउटा उज्जवल नेपाल, स्वाधीन नेपाल, स्वाभिमान नेपाल, मुक्त नेपाल, जनताको अधिकार सहितको नेपाल र नयाँ युवाहरूले आफ्नो खुट्टामा उभिएर म नेपाली हुँ भन्न गर्व गर्न सक्ने नेपाल निर्माण गर्ने हाम्रो एउटा सपना थियो। त्यो सपनालाई जसरी आज घात गर्न खोजेको छ, त्यसलाई पुरा गर्ने अठोटका साथ हामीले यो पार्टीलाई पुनर्गठन गरेका छौँ र आज त्यो सपना भनेको शहीदसँग जोडिएको छ, त्यो सपना भनेको बेपत्ता योद्धाहरूसँग जोडिएको छ, त्यो सपना भनेको जनयुद्धमा भाग लिने जनतासँग जोडिएको छ, योद्धाहरूसँग जोडिएको छ, नेपालका देशभक्तहरूसँग जोडिएको छ, मजदुर, किसान, श्रमिक, महिला, दलित सबैसँग जो जोडेर आएको छ। म भन्छु कि यो उहाँहरूलाई मैले भने तपाईँहरूले धेरै पनि होइन, अहिले पनि हतार नगर्नुहोस्। हाम्रो भनाइ के छ भने अहिले नै समर्थन गर्नुहोस्, यो पनि म भन्न चाहन्न। हो तपाईँको दायित्वको कुरा हो। तपाईँहरू यहाँ चौरमा धेरै हजारौँ हजार जुट्नु भएको छ, माओवादीलाई समर्थन गर्नुहोस् हामीले भनौँ न, तर हाम्रो यो कुनै बाध्यताको कुरा छैन। तपाईँहरूलाई अनिवार्य गर्नुपर्ने कुनै कुरा छैन। मैले शहीद परिवार र बेपत्ता योद्धाको परिवारलाई भनेको छु, तपाईँलाई चित्त बुझ्दाको दिन हामीलाई समर्थन गर्नुहोस्। हामी आज भोलि कुरा छोड्नुहोस्, हामी लडेर आएका मान्छे हौँ। तपाईँलाई शङ्का लाग्दासम्म हाम्रो अगाडि औँलो ठड्याउनुहोस्, प्रश्न राख्नुहोस्, हामी तयार, हामी जवाब दिन तयार भएका छौँ। हामी प्रतिक्रियावादीहरूको मात्रै होइन, जनताको बिचमा उठेका प्रश्नहरूको पनि जवाब दिनको लागि हामी तयार भएका छौँ। हामीले भनेका छौँ हामी बरु शहीद हुनेछौँ, तर शहीदको सपनालाई खेर जान दिने छैनौँ। हामीले यो कुरा भनेको छौँ। आज म यहाँ फेरि दोहोऱ्याउन चाहन्छु, युवाहरू तपाईँहरू यहाँ आउनुहुन्छ, विशेष त अहिले एउटा चर्चा पनि छ, माओवादीले 10,000 युवाहरू भर्ती गर्यो। 10,000 होइन 10 लाख भर्ती गरिन्छ यो देशमा। 10,000को कुरा होइन, हामी गर्छौँ र तपाईँहरू युवाहरू यहाँ जुट्नु भएको छ। म तपाईँहरूलाई प्रश्न गर्छु, के शहीदको सपना तपाईँ भुल्न सक्नुहुन्छ? के तपाईँहरू बेपत्ता योद्धाहरूको सपना भुल्न सक्नुहुन्छ? के तपाईँलाई नेपाल देश छोड्न सक्नुहुन्छ? यो सम्भव छैन। त्यसैले हामीले भनेका छौँ कि हाम्रो शहीद परिवारलाई जुन दिन खुसी लाग्छ, हो यिनले ठिक गरे भन्ने लाग्छ, बेपत्ता योद्धाका परिवारलाई तपाईँले ठिक गर्नुभयो, त्यस दिन आउनुहोस्, हामी अङ्कमाल गर्न तयार छौँ। हेर्नुहोस्, तर हामी भन्छौँ त्यो पनि पर्खिनु पर्दैन, किनकि बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छन्, त्यो तपाईँहरूको जिम्मा। तर हाम्रो प्रतिबद्धता छ, हाम्रो युवाहरू तयार छन्, हाम्रा नौजवानहरू, किसान मजदुरहरू, गाउँका जनताहरू, सहरका जनताहरू, बुद्धिजीवीहरू तयार छन्। यो देशमा शहीदको सपना पुरा गरिन्छ, पुरा गरी छाडिन्छ, बेपत्ता योद्धाहरूको सपना पुरा हुन्छ। म यो सन्दर्भमा यति सङ्कल्प यहाँसँग राख्न चाहन्छु। जहाँसम्म आज एउटा हामी जुटेका छौँ, हाम्रो बाहिर एउटा चर्चा पनि छ, माओवादीले आज शक्ति प्रदर्शन गर्ने, खुल्ला मञ्चमा या काठमाडौँमा प्रदर्शन गर्ने, यो शक्ति प्रदर्शन होइन, यो शक्ति प्रदर्शनको लागि तयारी हो। हामीले के बुझ्नु पर्दछ भने यो एउटा सामान्य सङ्केत, टेलर मात्रै हो। यो 3 घन्टाको बाँकी छ, 10 मिनटको टेलर पनि होइन यो, भन्नुहोस् न। त्यसैले हाम्रो भनाइ के छ भने यो फेरि कुनै हामीले घमण्ड गरेको कुरा पनि होइन, सत्य कुरा यही नै हो। सत्य कुरा के हो भने हाम्रो देश हामीले आज यहाँ शक्ति प्रदर्शन गर्नको लागि गरेको कुरा होइन कि यो देशको एउटा जटिल परिस्थितिमा, एउटा सङ्कटपूर्ण परिस्थितिमा नेपाली जनतालाई, यहाँका बुद्धिजीवीहरूलाई, यहाँका युवाहरूलाई, यहाँका किसान मजदुरहरूलाई, यहाँका जनजाति जनजातिहरूलाई, महिलाहरूलाई माओवादीले के भन्न चाहन्छ, हाम्रो दृष्टिकोण के छ, एउटा ठुलो बहस त तपाईँ सायद सुनिराख्नु भएको छ। यहाँ त्यो काम कुरो एकातिर कुम्रो बोकी ठिमीतिर भन्थे पहिला पहिला, तर ठिमी त नभनौँ अब, होइन, अब अर्कै भनौँ, टुटीतिर त मिल्छ होला अलिकति, होइन। त्यसैले हामीले के भनेका छौँ भने कि मान्छेहरू यहाँ देश चाहिँ सडकमा जनताहरू एक प्रकारले बडो बिजोग अवस्थामा छौँ। हाम्रो देशलाई थिचोमिचो गरिएको छ, हाम्रा जनताहरू गरिबीभित्र थिचिएका छन्, कुनै सुविधा छैन। तर तपाईँले पार्टीको नेताको भाषण सुन्नु भने अर्कोतिर डम्फु बजाउँदैछ मान्छे, भन्नु न। दैनिक नेताहरूको भाषण के छ भने म मन्त्री कहिले हुने हो भन्ने त्यो मात्रै छ। यो सरकारलाई कहिले झार्ने, कसलाई उकाल्ने, कसलाई फाल्ने, यो त मात्रै छ। कसै कसै गोक्रो फुलाई फुलाई भाषण त गर्छ, तर जनताको कुरै छैन त्यहाँ, आफ्नै कुरा छ त्यो। नपाउने रुएको छ, पाउने अहङ्कार घाँटी फुलाएर बसेको छ। अनौठो देखिन्छ नि एउटा चित्र। तपाईँले हेर्नुभयो भने टेलिभिजन हेर्नुहोस्, रेडियो सुन्नुहोस्, पत्र पत्रिका पढ्नुहोस्, जताततै जनताको कुरा छैन। सरकार कसरी, सरकारमा बसेर कसरी लुट्ने, लुट्न नपाएकाहरू सरकारलाई फालेर कसरी लुट्न जाने, यही चिन्ता छ सबैको। अहिले हिजोसम्म आउँदा पनि त्यही पुखिन्छ, सरकार चलाउन जानु पर्यो, हामीलाई एक नम्बर हुनु पर्यो, जनता कहाँ छन्, देश कहाँ छ, मतलब छैन। यसले के देखाउँछ भने यो बेलामा हामीले के सोचेका छौँ त? हो एउटा चर्चा छ। हामीले भनेका छौँ कि धेरै अन्तर्क्रिया हामीले गर्न पाएका छैनौँ। बुद्धिजीवी साथीहरूसँग, यहाँका व्यवसायीहरूसँग, उद्योग व्यवसायीहरूसँग या तपाईँका विभिन्न तबकाका साथीहरूसँग हामीले गर्न त गरेका छौँ, तर हामीले धेरै कुरा गर्न भ्याएका छैनौँ। सबैको जिज्ञासा छ माओवादीले के गर्छ। कैयौँले त भन्ने पनि गरे भन्ने सुन्छु। एउटा बुढी आमाले भन्नुभयो अरे, के अरे कलङ्कीमा ग्यास बोक्दै गर्दाखेरि भन्नुभयो अरे यो माओवादी कहाँ मरेछ भनेर भन्नुभयो अरे, भन्नु। अरूको चर्चा छैन। उहाँले त्यो गाली गरेको पनि हुन्थ्यो, माया गरेको भन्नुहोस्, अथवा उहाँले के ठान्नुभएछ भने यो भ्रष्टाचार छ, तस्करी छ, व्यभिचार छ, सारा एउटा अस्तव्यस्तता छ, यहाँ।
शक्ति चाहियो, जनताको कुरा सुन्ने बोल्ने, जनतालाई नेतृत्व गर्ने ताकत चाहियो। हामीले त्यो बुझेका छौँ। त्यो भावनासहित हामीले के ठान्यौँ भने आजको दिन एउटा गौरवपूर्ण दिन पनि हो, नेपाली इतिहासको एउटा गौरवपूर्ण क्षण पनि हो। 7 गते हाम्रा थुप्रै कमरेडहरू बेपत्ता हुनुभएको, थुप्रै कमरेडहरू शहीद हुनुभएको यो दिनमा हामीले आफ्नो दृष्टिकोण जनताको बिचमा लानुपर्छ भन्ने ठानेपछि हामीले यो गरेका छौँ। त्यसकारण यहाँ हाम्रो केही कुरा राख्न चाहेका छौँ आदरणीय समुदायहरू। यसमा हामीले अलिकति हामीले देशको बारेमा कसरी सोचेका छौँ, हामीले जनताको बारेमा कसरी सोचेका छौँ, हामीले नेपाली क्रान्तिको बारेमा कसरी सोचेका छौँ, माओवादी र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको बारेमा कसरी सोचेका छौँ, मैले कुराहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु। पहिलो कुरा तपाईँहरू सबैलाई थाहा छ कि हामीले एउटा कुरा भनेका थियौँ, अलि पहिले नै प्रचण्डसँग हुँदाखेरि पनि भनेका थियौँ, किरण कमरेडहरूसँग हुँदाखेरि पनि भनेका थियौँ र हामी पुनर्गठनपछि पनि भन्यौँ। हामीले के भनेका थियौँ भने माओवादी बिनाको राज्य सत्ता सम्भव छैन। माओवादीलाई जसरी छक्काएर घुमाएर विभिन्न प्रलोभन र दबावमा राखेर माओवादीलाई शान्ति प्रक्रियाका हिस्साबाट अलग गर्न खोजिँदैछ या माओवादीलाई राज्य सत्ताबाट बाहिर राख्न खोजिँदैछ या षड्यन्त्र गरिँदैछ, यो सम्भव छैन भनेर हामीले त्यति बेला भनेका थियौँ। र हामीले के भनेका थियौँ भने माओवादी भनेको मान्छे होइन, प्रचण्ड कमरेड माओवादी हो, तर प्रचण्ड कमरेड नै माओवादी होइन। बाबुराम माओवादी हो, तर बाबुराम नै माओवादी होइन। अरू सबै मान्छेको गणना नहुने, उनीहरूको मात्रै कुरा होइन। किरणजी, विप्लव या सबै हामी यहाँ मञ्चमा भएका नेताहरू हामी मान्छे पनि हौँ, हामी माओवादी पनि हौँ। माओवादी हुँदासँग ठिक, तर मान्छेमा जान थाल्यो भने, माओवादीका मान्यताबाट च्युत हुन थाल्यो भने त्यो माओवादी जतिसुकै ठुलो कुरा गरे पनि त्यसको औचित्य रहँदैन। हामीले भनेका थियौँ माओवादीलाई सत्तामा सहभागी बनाउने भनेको माओवादीले जनयुद्धमा अगाडि सारेका किसानका मामिलाहरू हुन्, मजदुरका मामिलाहरू हुन्, नेपालका चाहिँ महिलाहरूको मामिला हो, दलितको मामिला हो, जनजातिको मामिला हो, क्षेत्री बाहुनिया उत्पीडित क्षेत्रका मामिलाहरू हो, सबै युवाहरूको मामिला, विद्यार्थी सबैको मामिला हो। हामीले यो भनेका थियौँ। त्यो कुरालाई तपाईँले सम्बोधन गर्नुहोस्। प्रचण्डजी के हुनुहुन्छ त्यो ठुलो कुरा हुँदैन, त्यो कुरा सम्बोधन गर्नुहोस्। किरणजी के भन्ने त्यो ठुलो कुरा हुँदैन, त्यो कुरा हुनु पर्यो पहिला, त्यो राज्य सत्तामा हुनु पर्यो। विप्लव के हुन्छ त्यो ठुलो कुरा होइन, या यहाँ भएका मञ्चका हाम्रो थायी समितिका कमरेडहरू के हुनुहुन्छ त्यो ठुलो कुरा होइन। को मान्छे कहाँ पर्छ हामीले त्यसो चासो छैन। हामीलाई के चाहिएको छ भने नेपालको हजारौँ वर्षको इतिहासमा दबिएका किसानहरूको अधिकार चाहिएको छ, सयौँ वर्षदेखि दबिएका मजदुरहरूको अधिकार चाहिएको छ, दलितहरू आजसम्म पनि अमानवीय जीवन व्यतीत गर्नु परेको छ, उनलाई अधिकार चाहिएको छ, महिलाहरू अहिले पनि हिंसाको मारमा पर्नु परेको छ, तिनीहरूलाई अधिकार चाहिएको छ। हामीले भनेको कुरा यो जनजातिहरू राज्य सत्ताबाट अलग छन्, उनीहरूलाई चाहिन्छ, या सबै उत्पीडित जनता वर्ग समुदायलाई अधिकार चाहिन्छ। अधिकार सुनिश्चित हुन्छ भने माओवादीलाई व्यक्तिगत रूपमा केही नभए पनि हुन्छ। एकजना नेताले जनताको सेवक बन्ने हो, सेवकै बनेर जिन्दगी बिताउन सकिन्छ। हामीले ठुलो महत्त्वाकांक्षा राख्न जरुरी छैन। त्यसैले हामीले भनेका थियौँ संसदवादी दलका साथीहरू काङ्ग्रेसको नेतृत्वमा सहमतिहरू उल्टाउँदै गर्दा हामीले भनेका थियौँ कि त्यो नगर्नुहोस्, त्यसो भयो भने शान्ति हुँदैन, त्यसो भयो भने नेपालमा शान्ति हुँदैन, स्थिरता हुँदैन, नेपाली जनताको समृद्धि आउँदैन, नेपाल स्वाधीन हुँदैन, त्यो नगरौँ हामीले भनेका थियौँ। हामी त्यो मान्नु भएन, कङ्ग्रेसको नेतृत्वमा मानिएन, प्रचण्डको नेतृत्वको कुरा मान्नु भएन, हामीले विद्रोह गऱ्यौँ, पार्टी बनायौँ र लगातार यो भन्यो। तर उहाँले के भन्नुभयो तपाईँहरू सबैलाई थाहा छ, नयाँ संविधान बन्यो भने, एक ठाम संविधान बन्यो भने नेपालमा प्रजातन्त्र आउँछ, प्रजातन्त्रमा खतरा भयो। जहिले पनि उहाँहरू के भन्नुहुन्छ भने आफूलाई अप्ठ्यारो पऱ्यो भने प्रजातन्त्र मर्न थाल्यो भनिहाल्नुहुन्छ। हिजो पनि हाम्रो एकजना साथीले भन्दै हुनुहुन्थ्यो त्यहाँ खतरा हुँदैछ, अन्तबाट खतरा, अन्तबाट खतरा तपाईँहरू आफैभित्रको खतरा हो त्यो, भन्नुहोस् न, अरूलाई देखाउने खतरा होइन। अनि संविधान लेख्यो भने प्रजातन्त्र आउँछ, लोकतन्त्र आउँछ, संविधान लेख्यो भने शान्ति हुन्छ, संविधान लेख्यो भने नेपालमा आर्थिक वृद्धि दर 2 अङ्क पुग्छ। उहाँले यो भन्नुहुन्थ्यो 2 अङ्क भनेको 10% भन्दा माथि जान्छ अरे के वृद्धि, त्यो भन्ने बाबुराम भट्टराई पनि हो, एमाले पनि हो, सबै हो। सबै काङ्ग्रेसले के भन्नुभयो भने दुई अङ्कभन्दा माथि जान्छ वृद्धि दर, नेपाली जनता एकदम समृद्धिशाली हुन्छन्, धनी हुन्छन्, सुखमय हुन्छन्, नेपालमा तपाईँको के अरे अमन चयन कायम हुन्छ, हाम्रो देश स्वाधीन बन्छ, क्रान्तिको आवश्यकता पर्दैन। उहाँले यो भन्नुभयो। हामीले भनेको त्यो हुँदैन, हुँदैन, हामी अलग भयौँ। तर तपाईँ हामीले देख्यौँ संविधान बन्यो, नेपालमा संविधान बन्यो। तपाईँहरू सबैलाई थाहा छ उहाँहरूले माओवादी बिना नै संविधान बनाउनु भयो। प्रचण्डजीहरूलाई हामीले माओवादीको शिविरभित्र हालेका छैनौँ अहिले। यो सुन्दाखेरि अनौठो पनि मान्छन्, सायद यो भाषण सुन्नुभयो भने उहाँहरू अनौठो पनि मान्नु होला। हामीले हेर्नुहोस्, माओवादी नाम त त्यहाँ छ, तर त्यो पितलको पहेँलो हुने बित्तिकै पछाडिपट्टि सुन लेखिदिएर त्यो सुन हुँदैन, त्यो बिस्तारै क्लियर भएर जान्छ, होइन, क्लियर होला। उहाँहरूलाई हामीले अहिले माओवादीको वृत्तभित्र राखेका छैनौँ। त उहाँहरू सबै हामी सुन्दै जाँदाखेरि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि यो हुन्छ त्यो हुन्छ, तर हामीले हेऱ्यौँ भयो त। माओवादीलाई बाहिरै राखेर बहिष्कार गरे भने अहिले पनि चर्चा छ, यहाँ ठिक गरिन्छ, केपी ओलीले अस्ति भन्दै थियो के के ठिक गरिन्छ, यहाँ गरिन्छ, त्यहाँ गरिन्छ, होइन, तर यो लागू गरी छाडिन्छ।
शान्ति भइसक्छ, लोकतन्त्र आइसक्छ, के के उहाँले आयो त? नेपालमा लोकतन्त्र आयो कि आएन कमरेडहरू? नेपालमा जनताको प्रजातन्त्र आयो कि आएन? नेपालमा जनताले अधिकार पाए कि पाएनन्? माओवादीले के झुटो कुरा भनेको थियो त? माओवादी बिनाको सत्ताले जनतालाई प्रजातन्त्र दिन सक्दैन। माओवादी सहभागी नभएको सत्ताले, यो माओवादी भन्छु म अहिले यहाँ भन्दाखेरि, यो माओवादीले भाग नलिएका नेता र कार्यकर्ताले जनताको सेवा गर्ने अवसर नपाएसम्म नेपालमा जनताको प्रजातन्त्र हुँदैन। हामीले यो भनेका थियौँ, हामीले यो भनेका थियौँ, भयो त? हामीले अहिले देख्यौँ, आज त बडो अनौठो पनि लाग्छ। हिजो सबै एकमुखी भएर के भन्थ्यो भने, ए प्रजातन्त्र भाड्ने माओवादी, उग्रवादी माओवादी, हतियारवादी माओवादी, यहीले गर्दाखेरि खाँडो पर्यो, यहीले गर्दाखेरि देश अल्झ्यो, संविधान बनायो भने यो त लाग्छ। संविधान बन्दा नबन्दै आपसमा कुकुर झगडा गर्ने तपाईँहरू होइन। संविधान बनेको छैन, एउटा हड्डीमा लडेको जस्तो केपी ओली र काङ्ग्रेस लड्न थाले, एउटा हड्डीमा लडे जस्तो प्रचण्ड र केपी ओली लड्न थाल्नु भएको छ, एउटा हड्डीमा कुकुरहरू लडेको जस्तो अहिले तपाईँ हामीले हेर्छौँ काङ्ग्रेस, ए माओवादी, केपी ओलीहरू लडिराख्नु भएको छ। प्रजातन्त्र यो नेपालमा हामीले हेऱ्यौँ, प्रजातन्त्र आयो आउँदैन हामीले भनेका थियौँ, आएन पनि। नेपालमा आयो त के आयो भने प्रजातन्त्र होइन, जनताको प्रजातन्त्र होइन, नेपालमा दलाल तन्त्र आयो कमरेडहरू, नेपालमा दलालहरूको तन्त्र आएको छ। यो कुनै जनताको प्रजातन्त्रको कुरा होइन। नेपालमा अराजकता तन्त्र आएको छ, तस्करी तन्त्र आएको छ, भ्रष्टाचार तन्त्र आएको छ, कमिसन खोरहरूको तन्त्र आएको छ। जनतालाई दलाल तन्त्रले, भ्रष्टाचार तन्त्रले, कमिसन खोर तन्त्रले जनतालाई थिचिरहेको छ र चुसिरहेको छ। हामीले देखेको कुरा यो। नेपालमा उहाँहरूले भन्नुभयो आर्थिक वृद्धि कति हुन्छ, शान्ति हुन्छ, शान्ति भयो त? हामीले देख्यौँ माओवादीले गर्दा होइन, माओवादीले गर्ने त छँदैछ आफ्नो कुरा, तर उहाँहरूकै विवादले गर्दाखेरि नेपालको इतिहासमा हरेक संविधानको पछाडि यो रत्नपार्कमा दीपावली हुन्थ्यो, तर यो पटकको संविधान नै यस्तो, संविधान नबन्दै दर्जनौ नागरिकहरूको ज्यान गएको छ र रगत बगेको छ नेपालमा। शान्ति भयो के तपाईँको चाहिँ संविधान बन्ने बित्तिकै नेपाली जनताले शान्ति पाए? कतै पनि पाएनन्। बरु अहिले हिंसा छ, दमन छ, अराजकता छ, देशैभरि एउटा फाँसीवाद लागू हुने खतरा बढेर गएको छ। हामीले त्यो देखेका छौँ। उहाँहरूले भन्नुभयो 2 अङ्कको वृद्धि दर हुन्छ, के भयो 2 अङ्कको? भारतले नाकाबन्दी, भारतको नाकाबन्दीको कुरा मात्रै होइन, यो दलाल सत्ताको आफ्नै दोषको कुरा पनि हो। नेपालमा महँगी यति बढ्यो, यति तपाईँको अराजकता बढेर गयो कि आर्थिक वृद्धि दर 2 अङ्कमा होइन कि शून्यमा झऱ्यो। नेपालका अर्थविदहरूले भन्दैछन् कि यो माइनसतिर जान खोज्दैछ, आर्थिक वृद्धि डमाडोल हुँदैछ। एकजना उद्योगपतिले हामीसँग भन्दै हुनुहुन्थ्यो कि दलालहरूको हाबी यति भयो कि दलालहरूको कारणले गर्दाखेरि नेपालका अलिकति गर्छौँ भन्ने व्यवसायी साथीहरू, उद्योगपतिहरू जो यहीँबाट आफै जन्मिनु भएको छ, मेहनत गर्नुभएको छ, उद्योगपतिहरू सडकमा जाने स्थिति बनेको छ। दलालहरू रातारात अरबपति बनेका छन्, खरबपति बनेका छन् र विदेशी बैङ्कमा लगेर पैसा लुकाउँदैछन्। तर नेपालका केही गरौँ भन्ने राष्ट्रवादीहरू, केही गरौँ भन्ने उद्योग व्यवसायीहरू टापल्टिने स्थिति आउँदैछ। यति तल झऱ्यो आर्थिक वृद्धि कि शून्यमा जाने स्थिति आयो। त्यो मात्रै होइन कमरेडहरू, आज महँगी 2 अङ्कमा आर्थिक वृद्धि 2 अङ्कमा होइन कि नेपालमा कालो बजारी 2 अङ्क होइन 3 अङ्कमा बढेको छ। भ्रष्टाचार 2 अङ्कमा होइन 3 अङ्कमा बढेको छ। तस्करी आजकल हामी के सुन्छौँ भने मन्त्रालयहरू कमिसन खोरहरू बस्ने अड्डा बनेका छन्। त्यहाँ दिउँसो पुरा कमिसनको बार्गेनिङ हुन्छ, कसले कति दिने, देश बेच्ने, नदी नाला बेच्ने, नेपालका ठेकापेट्टाहरू बेच्ने, यतातिर देश केन्द्रित भएको छ। त्यसैले नेपालमा आर्थिक वृद्धि दर संविधान बनेपछि आउँछ सत्य देखिएन। बरु भयो के त भन्दा ठिक उल्टो, आर्थिक वृद्धि दर शून्यमा गयो, तल झऱ्यो। हिजो तपाईँको 10 रुपियाँ कमाउने जनताले 1 रुपियाँ कमाउन नसक्ने स्थिति बन्यो। हिजो तपाईँको एक रुपियाँमा पाइने चिज आज 10 रुपियाँमा गएको छ, 100 रुपियाँ पर्ने चिज आज 250-300 रुपियाँ पर्न गएको छ। मूल्य वृद्धि, महँगी, कमिसनखोर यति धेरै बढेर गएको छ कि त्यसको हिसाब छैन। त्यसैले हामीले भनेका थियौँ कि यो हुँदैन, भएन पनि। अहिले भनिँदैछ कि नेपालमा स्वाधीनता आउँथ्यो, नेपालमा संविधान बन्यो भने स्वाधीनता हुन्छ, पराधीन हुनु पर्दैन। तर हामी देख्दैछौँ मान्छे बाहिर बाहिर राष्ट्रियताको कुरा गर्छ, भित्रभित्र लाइन चोरमा लम्पसार परिरहेका छन् मान्छेहरू। बाहिर बाहिर उनीहरू स्वाधीनताको कुरा गर्छन्, राति राति दिल्लीमा गएर उनीहरू कमिसनको बार्गेनिङ गरिरहेका छन् र सत्ताको बार्गेनिङ गरिरहेका छन्। एक दिन एउटा मान्छेले एउटा सरकार बनाउने कुरा गर्छ, अर्को दिन अर्कोले अर्कोको नेतृत्वमा सरकार बनाउँछ, च्याखे थाक्ने, दाउ हान्ने, एक प्रकारले देशको मामिला, स्वाधीनताको मामिलालाई जुवाडेहरूको खेल जस्तो बनाइएको छ नेपालमा। त्यसैले हामीले के भनेका छौँ भने राष्ट्रिय स्वाधीनता संविधान बनेपछि आएन, बरु उल्टो पराधीनता आइरहेको छ र देशमा विदेशीहरूको चलखेल अत्यधिक बढेर गएको स्थिति हामीले देख्छौँ कमरेडहरू र जनसमुदायहरू। त्यस्तै अर्को समृद्धिको कुरा गरेको थियो, नेपालमा समृद्धि हुन्छ, युवाहरूले रोजगारी पाउँछन्, के हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ, त्यो कुरा हामीले भनेका त्यो सम्भव छैन। मैले केही दिन अगाडि पढेँ, यहाँ हुन त पहिला यो माओवादीमै काम गर्ने भाइहरू हुन्, उनीहरू यहाँ रोजगारीको निम्ति भनेर यही मञ्चमा कि कहाँ आमरण अनसन पनि बस्नुभयो, हाम्रो युवा साथीहरू आउनुभयो, हामीले हेऱ्यौँ।
तिनीहरूको समृद्धिले नेपालमा अहिले तपाईँले हेर्नुभयो भने हिजो 1000 जाने ठाउँमा आज 2000 युवाहरू पलायन भइरहेका छन्, विदेशी रहेका छन्। नेपालमा तपाईँको स्वरोजगारीको कुरा कुनै सम्भावना छैन। अहिले जति हल्ला पिटे पनि हामी के देख्छौँ भने यो सत्ता रहेसम्म, यो प्रणाली रहेसम्म, यी मान्छेहरूले सत्ता चलाएसम्म कुनै पनि समृद्धि नेपालमा आउनेवाला छैन। बरु दिन प्रतिदिन किसानहरूले आफ्नो जमिन बेच्नु परेको छ, किसानहरू टाट पल्टिँदै जाने स्थिति छ, मजदुरहरू जागिरीबाट निकालिने स्थिति आउँदैछ, युवाहरू बेरोजगार हुने स्थिति आउँदैछ र देश एउटा प्रकारले समृद्धिको दिशातिर होइन कि अवनति गिर्दोतिर गइरहेको छ। हामीले यो देखेका छौँ। यो परिस्थितिमा हाम्रो दृष्टिकोण के छ त, हामीले के सोचेका छौँ त, यो बारेमा म तपाईँहरूसँग राख्दाखेरि हाम्रो सोचाइ के छ भने अब हामीले हेऱ्यौँ कि यो सबै कुरा बुझ्दै गएपछि माओवादी पार्टीले के सोच्नुपर्छ त, यसको कारण के हो? हामीले फेरि पनि के भनेका छौँ कमरेडहरू, जनसमुदाय अन्यत्र होइन, हो धेरै कारणहरू छन्, तर यसको मुख्य कारण भनेको नेपालमा दलाल तन्त्र, दलाल पुँजीवाद र दलाल वर्ग हाबी हुनु नै यसको मुख्य कारण हो। जहिलेसम्म नेपालको राज्य सत्तामा दलालहरू हाबी रहन्छन्, जहिलेसम्म नेपालको राज्य सत्तामा विदेशीहरूको हैकम चलिरहन्छ, जहिलेसम्म नेपालको राज्य सत्ता दलाल पुँजीपतिहरूको नियन्त्रणमा रहन्छ, त्यति बेलासम्म हामीले के भनेका छौँ भने यो समस्या हल हुनेवाला छैन, यो कहीँ पनि चलेवाला छैन। त्यसैले राजनीतिमा हामीले के भनेका छौँ जनसमुदायहरू भने कि हामीले सोचौँ, छलफल गरौँ। आजको परिवेशमा हामीले नयाँ तरिकाले सोच्नै पर्छ। पहिला पनि हामीले भनेका थियौँ, आज अब जो परिवेश यहाँ बन्दैछ उहाँहरूले त भन्नुभयो, अब अस्ति हाम्रो एकजना कमिटीले सुनाउनु भयो, बालुवाटारमा चर्चा भयो अरे होइन, त्यहाँ के अरे प्रचण्डजी पनि जानुभयो, एकजना हाम्रो कमरेड पनि त्यहाँ पुग्नु भएको थियो र त्यहाँ कुरा भयो यो मुद्दालाई खारेज गर्ने कि नगर्ने भन्ने कुरा आउँदाखेरि उनीहरूले सुनेनन्। नसुनेपछि हाम्रो एकराज कमरेड पनि हो, एकजना कमरेडले के भन्नुभएछ भने तपाईँहरूले मुद्दा यताबाट मात्रै लाउने होइन, मैले के सुनेको छु भने पार्टीले तलबाट जनअदालत पनि ल्याउँदैछ। यो सर्वोच्च अदालतको कुरा मात्रै होइन, जनता अदालत पनि अगाडि आउनेछ, त्यसले पनि फाइल पल्टायो भने दुईटा सत्ताको स्थिति बन्छ भने चाहिँ केपी झननन गरे भन्ने कुरा मैले सुने। दुईटा सत्ता हुँदैन। उनले के भनेर भने दुईटा सत्ता कुरै नगरौँ, दुईटा सत्ता हुँदैन। तर आज के त्यसो हो त? हामीले भनेका थियौँ, म फेरि तपाईँलाई एकचोटि अलिकति स्मरण गर्न चाहन्छु, यही रत्नपार्कबाट हामीले भनेका थियौँ माओवादी बिनाको संविधान सभालाई बहिष्कार मात्रै होइन, यो संविधानको सट्टामा माओवादीले अर्को संविधान बनाउँछ। यो कानुनमा माओवादीले भन्ने मात्रै होइन, यो कानुनको सट्टामा माओवादीले अर्को कानुन बनाउँछ, आज अर्को सरकार बनाउँछ। हामीले भनेका थियौँ। आज परिवेश मैले धेरै त भन्नु पर्दैन, धेरै ठुलो कुरा पनि नगरौँ, तर हामीले अस्वीकार गरेका छौँ। जुन दिन यो देशमा प्रतिक्रियावादी संसदीय संविधान बन्यो, जुन दिन यो देशमा एउटा संसदीय व्यवस्थाको संसद बन्यो, जुन दिन केपी ओलीको नेतृत्वमा नयाँ सरकार बन्यो, त्यसपछि हामीले रत्नपार्कबाट घोषणा गरेका छौँ यो देशमा एउटा मात्रै संविधान छैन। कसैलाई भ्रम नपरोस्। हामी आज यहाँ उभिएर पनि भन्छौँ, म लेनिनले एकचोटि भन्नुभएको थियो, जब पुरानो सत्तामा बसेका मान्छेहरूले जनतालाई उपहास गर्छन् त्यसले नयाँ सत्ता जन्माउँछ, दोहोरो सत्ताको स्थिति बनाउँछ। हामीले कुनै त्यस्तो अरू बार्गेनिङको कुरा होइन, हामीले भनेका थियौँ माओवादी बिनाको संविधान बन्यो भने माओवादीले संविधानलाई स्वीकार गर्ने छैन। आज यो देशमा म तपाईँलाई यहाँ फेरि भन्छु कमरेडहरू, यो देशमा एउटा मात्रै संविधान छैन। योमा केपी ओली, शेरबहादुर देउवा र प्रचण्डजीले लागू गर्ने संविधान मात्रै छैन, यो देशमा दुईटा संविधान छन्। यो देशमा यो माओवादीको नेतृत्वमा किसान र मजदुरले लागू गर्ने अर्को संविधान पनि छ भन्ने कुरा सबैले हेक्का राख्न जरुरी छ। यहाँ अर्को उहाँले भन्नुभएको छ संविधान लागू गर्न अप्ठ्यारो पर्यो। हिजो प्रचण्डजीले आफ्नो कार्यकर्तालाई भन्दै हुनुहुन्थ्यो एक नम्बरको हाम्रो उद्देश्य भनेको चुनावमा जाने, संविधान लागू गर्ने। त हाम्रो पनि एक नम्बरको कुरा त्यही छ। यो माओवादीको पनि एक नम्बर के छ भने जनताको संविधान लागू गर्ने, स्थानीय सत्ता तलबाट बनाएर ल्याउने, हाम्रो पनि त्यो कुरा छ। हामी प्रतिस्पर्धा गर्छौँ। हिजो प्रतिक्रियावादी संविधानको संरक्षण गरेर माओवादीको छातीमा बन्दुक दाग्न आउने काङ्ग्रेसहरू, हिजो प्रतिक्रियावादी संविधानमा कमा र फुलस्टप पनि हटाउनु हुँदैन भनेर माओवादीको विरुद्धमा सङ्कटकाल घोषणा गर्ने केपी ओलीहरू, तपाईँहरूले चलाउनु भयो कि माओवादीले चलायो सत्ता? हिजो तपाईँले चलाउनु भयो कि जनताले सत्ता चलायो? तपाईँलाई राम्रोसँग थाहा छ। आज पनि म भन्छु प्रचण्डलाई साथ दिएर तपाईँ आए पनि यो देशमा प्रतिक्रियावादी संसदीय संविधान हामी बाध्यसम्म लागू हुने छैन, त्यो सम्भव छैन। यहाँ तल गाउँबाट जनताको संविधान पनि सँगसँगै कार्यान्वयन गर्नेछ, सँगसँगै अगाडि बढ्नेवाला छ। यो देशमा संविधान मात्रै होइन, यो देशमा तपाईँहरूलाई एकछिन रमाइलो पनि नमान्नु होला। यो देशमा प्रतिनिधि सभा संसद एउटा मात्रै छैन, संसद पनि यहाँ दुईटा छन्। एउटा संसद आइसिसी भवनमा चल्छ, अर्को पनि यहाँ जनप्रतिनिधि जनताको संसद छ, जनताको बीचमा चल्छ। यो देशमा जनप्रतिनिधि सभा हामीसँग छ। प्रतिक्रियावादी मात्रै होइन, प्रतिक्रियावादीहरूसँग मात्रै के अरे संसद छैन, प्रतिक्रियावादीसँग मात्रै के अरे जनप्रतिनिधिहरूको संस्था छैन, माओवादी र नेपाली जनतासँग पनि जनताको प्रतिनिधिहरूको संस्था छ। यो कुरा सबैले बुझ्नुपर्छ। त्यो मात्रै होइन, हामीसँग प्रतिनिधि सभा मात्रै होइन, जुनसुकै रूपमा भए पनि यहाँ केपी ओली प्रधानमन्त्री भएको सरकार पनि छ, यहाँ सन्तोष बुढा प्रमुख भएको सरकार पनि छ देशमा। हामीले राम्रोसँग बुझ्नु जरुरी छ। यहाँ बनेको छ हो, अहिले तिमीहरूले नटेरौला, सन्तोष कमरेड यहीँ बस्नु भएको छ, तिम्रो प्रधानमन्त्री त खुक्रुक लाएर बसिरहेको छ, पानीले भिज्दै भनौला, तिमीहरू त अगाडि पछाडि 8वटा गाडी लिएर हिँड्छौ, त्यो गाडीले हामीले घुमाइदिँदा दिन त्यो गाडी केही पनि रहनेवाला छैन। त्यसैले हामीले के भनेको छौँ भने आज त हिसाब अर्को पनि होला, तर त्यो होइन, यो देशमा अर्को सरकार पनि छ, एउटा प्रतिक्रियावादीहरूको सरकार छ, यो देशमा अर्को जनताको सरकार पनि छ भन्ने कुरा बुझ्न जरुरी छ। आज सर्वोच्च अदालतका के अरे हाम्रो हुनुहुन्छ एकजना अहिले सुशीला कार्की के हाम्रो प्रधान न्यायाधीश हुनुहुन्छ। तपाईँ मात्रै होइन प्रधान न्यायाधीश, यो देशमा अर्को प्रधान न्यायाधीश पनि छ भन्ने कुरा हेक्का राख्नुपर्छ। यहाँ तपाईँको एउटा मात्रै अदालत छैन, यहाँ जनताको अदालत पनि अगाडि आउँदैछ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। It is right to rebel, यो हाम्रो विद्रोह गर्ने अधिकार हो। तपाईँले जब हाम्रो कुरा सुन्नुहुन्न भने यो आउँछ, आइरहेको छ। त्यति मात्रै होइन, तपाईँहरू स्थानीय चुनावको कुराहरू हुन्छ, माओवादी स्थानीय चुनावमा जाँदैछ, हाम्रो पार्टीको नेतृत्वमा स्थानीय सरकारहरू गठन गर्ने प्रक्रिया अगाडि बढ्दैछ, बढाउँछौँ हामी। तिमीहरूको सरकार गाउँमा मात्र होइन, हामी गाउँमा मात्र होइन, फ्याक्ट्री फ्याक्ट्रीमा पनि माओवादीको नेतृत्वमा सरकार बन्छ। फ्याक्ट्रीमा मात्र होइन, किसानका खलिहानहरूमा पनि माओवादीको सत्ता बिउजेर आउनेवाला छ। त्यसैले हामीले देखेका छौँ यो देशमा एउटा मात्रै संविधान, एउटा मात्रै कानुन, एउटा मात्रै अदालत, एउटा मात्रै सरकारको कुरा होइन। द्वैत स्थिति खडा भएको छ, हामी गरी छाड्छौँ। हामीले भनेका छौँ प्रतिस्पर्धा गरौँ, ठिक छ, ठिक छ, हामीलाई कुनै आपत्ति छैन। उहाँहरूले भन्नुहुँदो हामीसँग सेना छ, हामीसँग प्रहरी छ, हामीसँग कर्मचारी छ, विदेशी छ, को छ। अस्ति एकजनाले भाषण गर्दै हुनुहुन्थ्यो, हामीले भनेका छौँ तिमीहरूसँग ती सबै चिज त छन्, तर तिमीसँग एउटा चिज छैन। तिमीसँग के छैन भने तिमीसँग जनता छैन, तिमीसँग किसान छैन, तिमीसँग मजदुर छैन, तिमीसँग महिला छैन, दलित छैन, जनजाति छैन, मधेस छैन, पहाड छैन। त्यसैले हामीले भनेका छौँ कि प्रतिस्पर्धा गर्न हामी तयार भएका छौँ। हामी कुनै छिपेर उन्ने कुरा पनि होइन। आज पनि कैयौँले पर्दा विप्लव भूमिगत गाला त फेरि आउन थाल्यो होइन, यो के हो? के होइन, यही हो। हामीले के भनेका छौँ भने यहाँ पञ्चायतको शब्द लिएर हाम्रो टाउको माथि लाद्ने होइन, विप्लवहरू या माओवादीका नेताहरू भूमिगत जान खाउला भन्ने तिमीहरूको दिमागमा छ भने भूमिगत भन्ने पञ्चायतको पालाको शब्द अहिले काम लाग्दैन। त्यो हामी जनताको बिचमा लड्ने हो, हामी खुल्ला मञ्चमा पनि भाषण गर्ने हो, हामी थबाङमा पनि भाषण गर्ने हो, हामी काठमाडौँमा पनि लड्ने हो, हामी रोल्पामा पनि लड्ने हो, हामी कालीकोटमा पनि लड्ने हो, हामी सिन्धुलीमा पनि लड्ने हो, झापामा पनि लड्ने हो, हामी मुस्ताङमा पनि लड्ने हो, हामी ताप्लेजुङमा पनि लड्ने हो। त्यसैले तिमीहरूले के ठान्नु हुँदैन भने हामी जनकपुरमा पनि लड्ने हो। त्यसैले माओवादीले एउटा मोर्चा खाली गरिदेला, त्यो चाहिँ हाम्रो भागमा पर्ला भन्ने तिमीहरूले ठानेको छौ भने त्यो सपना मात्रै हो, त्यो सम्भव छैन। त्यसैले कमरेडहरू, जनसमुदायहरू, हाम्रो दृष्टिकोण के छ भने यो हुनुपर्थ्यो, हुन्छ र यो प्रतिस्पर्धा हुनेवाला छ, ठिक छ। हामीले भनेका थियौँ एउटा कुरा, अर्को पनि हामीले भनेका थियौँ, तिमीहरूले जनयुद्धमा हामीलाई हराएका हुन्थ्यौ भने हाम्रो कुनै गुनासो छैन, कुनै गुनासो हामीसँग रहने थिएन। हामी मारिन्थ्यौँ, हामी शहीद हुन्थ्यौँ, हामी बेपत्ता हुन्थ्यौँ, हामीलाई केही पनि कमेन्ट छैन। ठिक छ, त्यो गर्न पाइन्छ। लडाइँको बेलामा हामी पनि आँटेर गएको, तपाईँहरू पनि आएको हो भने हामी तयार। तर कुर्सीमा लगेर एक दुईजना बदनाम माओवादीहरूलाई किनेर पैसाका लोभी मान्छेहरूलाई घर हालेर त्यहाँभित्र कैद गरेर दुई चारवटा गाडीमा चढाएर सैर गराएर 2-4 करोड 2-4 अरब रुपियाँ शहीदहरूलाई बेचेर केही माओवादी मान्छेलाई किनेर तिमीहरूले जो सत्ता टिकाउने सपना देखेका छौ, तिमीहरूले जो पुरानो प्रतिक्रियावादी सपनालाई प्रतिक्रियावादी सपना लागू गर्ने सोचेका छौ, हाम्रो कुरा के छ भने हेर प्रतिस्पर्धा गरौँ, फेरि लडाइँ भएछ भने हारेछौँ भने हामी उनीहरूलाई चलाउ सत्ता, कति चलाउँछौ चलाऊ, तर तिमीहरू पनि तयार बना। र त्यसमा हामीले भनेका छौँ नेपाली सेना उनीहरूलाई साथ दिन्छौ त, हाम्रो कुरा यो छ, हामी त लड्न तयार, नेपाली सेना नआओस् हाम्रो कामना यो छ, आउँछ हामी त छाती थार लड्न तयार, योमा हाम्रो कुनै आपत्ति छैन। नेपाल प्रहरी तिमीले कसलाई साथ दिन्छौ, राजालाई या जनतालाई? हिजो तिम्रो अगाडि यो प्रश्न थियो, आज तिमीले कसलाई दिने, दलाललाई या देशका जनतालाई कसलाई दिने? नेपाल प्रहरीलाई, नेपाली सेनाले र कर्मचारीहरूले कसलाई साथ दिने? तिमीहरूले देश बेचेर खाने मान्छेलाई दिने, तिमीहरूले नदीनाला बेचेर खाने मान्छेलाई दिने, 3 पुस्तासम्म शासन गर्ने मान्छेलाई दिने, या नेपाली जनता किसानलाई दिने? चप्पल लाउन नपाएको जनतालाई साथ दिने कि भुँडी पनि पल्टाउन नसक्ने मान्छेहरूलाई दिने? कसलाई दिने तिमीहरूले साथ? एक छाक खान नपाउने मजदुरलाई साथ दिने हो कि पैसाको हिसाब पनि गणना गर्न नसक्ने दलालहरूलाई दिने हो तिमीहरूले साथ। यो कसलाई दिने? हाम्रो अन्धकार एउटा त अन्यको भविष्य बोकेका युवाहरूलाई साथ दिने हो कि विदेशमा पैसा लुकाउने दलालहरू माफियाहरूलाई साथ दिने हो? नेपाली सेना र प्रहरीले पनि सोध्ने बेला आएको छ, कर्मचारीले पनि सोध्ने बेला आएको छ। त्यसैले हाम्रो दृष्टिकोण के छ कमरेडहरू, जनसमुदायहरू भने हामी कोहीसँग युद्ध, यहाँ एउटा अर्को चर्चा छ, माओवादी युद्ध गर्न खोज्दैछ, बन्दुक पनि ल्याइहाल्यो। केही धूर्त मान्छेहरूले हामीलाई हाम्रै साथी पनि त्यो लेख्ने हामीलाई थाहा छ। त्यो ब्यास वरिपरि घुम्थे हिजो, कोही कोही उतापट्टि पनि घुम्थे, वरपर पेरिस डाँडामा घुम्ने मान्छेले के लेखेका छन् भने विप्लव चाइनाले 10,000 राइफल मागेको थियो, दिएन ठिक्कै भयो भनेर लेख्छ होइन। कोहीले इतिहास पल्टाएर लेख्छ, AK-47 लिएर भुट्ने विचार गरेको थियो। हामीले कहिले पनि त्यो भनेको छैनौँ। चाइनाले देला नदेला त्यो उसको कुरा हो, हामीले माओवालाई नभए हाम्रो कुरा हो। हाम्रो कुरा के छ भने AK-47 कुरा छोडो भाइ, यहाँ कुरा आज त मुठीले लड्ने कुरा छ, आवाजले लड्ने कुरा छ, तिम्रो विरुद्धमा उठ्ने कुरा छ यहाँ। त्यसैले हामीले भनेको छौँ हामी युद्ध लड्ने कुरा गरे होइन, हामीले मुक्तिको कुरा गरेको, हामीले स्वाधीनताको कुरा गरेको। ठिक छ, देशमा त्यो हुन्छ, युद्ध किन गर्ने, कुनै सम्भावना छैन। तर न्यायलाई बन्दुकले दबाउन खोज्नुभयो भने, मुक्तिलाई बन्दुकले दबाउन खोज्नुभयो भने, नेपाली जनताका भावनाहरूलाई बुटले दबाउन खोज्नुभयो भने, विदेशीको इसारामा आएर नेपाली जनतामाथि दमन गर्न खोज्नुभयो भने हामीले लडेको युद्ध होइन, हामीले प्रतिरोध युद्ध गर्नेछौँ। त्यो हामीसँग त्यो 24 घन्टा अधिकार छ। म तपाईँलाई के भन्न चाहन्छु भने जनताको विरुद्धमा युद्ध गर्ने अधिकार प्रतिक्रियावादीहरूलाई छ भने, विदेशीहरूलाई छ भने, यहाँका प्रतिक्रियावादी शासकहरूलाई छ भने, प्रतिक्रियावादी युद्ध, विध्वंसकारी युद्ध, अन्यायपूर्ण युद्ध, राज्य सत्ताको श्वेत आतंकको युद्धलाई प्रतिरोध गर्ने, लाल युद्ध गर्ने अधिकार जनतालाई छ र त्यो हुनुपर्छ। हामीले यो कुरा भनेका हौँ कमरेडहरू। त्यसैले हाम्रो कुरा होइन। त्यसैले आज हाम्रो आग्रह छ, हाम्रो दृष्टिकोण छ, माओवादी एक्लै कुराको दासत्वपूर्ण जीवनमा बाँधिँदैछ। मैले सुने कि 17,000 महिलालाई यो वर्ष मात्रै बेचियो नेपालमा। लज्जास्पद कुरा हो। हाम्रा दिदीबहिनीहरूलाई पैसाको लोभमा विदेशमा लगेर बेच्ने मान्छेहरू छन्। तपाईँहरूले भन्नुपर्छ हामी लडौँ कि नलडौँ, लड्न ठिक छ। तपाईँहरूले भन्नुपर्छ यो कुरा, बुद्धिजीवी साथीहरूले भन्नुपर्छ, उद्योगपतिहरूले भन्नुपर्छ। मलाई केही उद्योगपति साथीहरूले भन्नुहुन्थ्यो कि युद्धको कुरा हामीलाई सोध्न पनि चाहन्न थियो, तर।